नमस्ते। आज हामी मुभिङ एभरेज रिबनको बारेमा कुरा गर्नेछौँ। यो बजारको ट्रेन्ड विश्लेषण गर्न एकदमै काम लाग्ने टुल हो। आउनुहोस्, यो कसरी काम गर्छ एक एक गरेर बुझ्दै जाउँ।
ल, यो चार्ट हेरौँ त। पहिलो नजरमा त अलि जटिल लाग्न सक्छ, होइन र? यति धेरै धर्साहरूको जालो देख्दा लाग्छ यसभित्र केही रहस्य लुकेको छ।
तर प्रश्न यो हो, यी सबै धर्साहरूले आखिर भन्न खोजेको कथा के हो त? चिन्ता नलिनुस्, यो विश्लेषणको अन्त्यसम्ममा हामी यही रहस्यलाई पर्दाफास गर्नेछौँ।
त्यसो भए सुरु गरौँ। सबैभन्दा पहिले यो रिबन भनेको वास्तवमा के हो त्यो बुझौँ। कुनै पनि औजार चलाउनु अघि त्यो के हो भनेर चिन्नु त पर्यो नि, होइन?
सजिलो भाषामा भन्दा मुभिङ एभरेज रिबन भनेको एउटै चार्टमा देखाइने विभिन्न लम्बाइका धेरै मुभिङ एभरेजहरूको एउटा समूह हो। यसमा सामान्यतया 6 देखि 16 वा त्योभन्दा पनि बढी मुभिङ एभरेजहरू एकै ठाउँमा देखाइन्छ।
अच्छा, यदि यो यति धेरै मुभिङ एभरेजहरूको समूह हो भने यसलाई बनाइन्छ चाहिँ कसरी? आउनुहोस् हेरौँ एक ट्रेडरले आफ्नो लागि यो रिबन कसरी तयार पार्छ।
रमाइलो कुरा के छ भने यसको कुनै एउटा निश्चित नियम छैन। यो तमामन व्यक्तिगत रोजाइको कुरा हो। कोही 6 देखि 8वटा सिम्पल मुभिङ एभरेज यानि कि एसएमए प्रयोग गर्न रुचाउँछन् भने कोही कोही 16 वा त्योभन्दा बढी पनि राख्छन्। अनि एसएमए रोज्ने कि इएमए, त्यो पनि व्यापार गर्ने शैलीमा भर पर्छ।
ल, अब हामी यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण भागमा प्रवेश गर्दैछौँ। यो रिबनले देखाउने सङ्केतहरूलाई कसरी पढ्ने? आउनुहोस्, यसको भाषा बुझ्न तीनवटा मुख्य सङ्केतहरू सिकौँ।
रिबनमा ध्यान दिनुपर्ने पहिलो मुख्य संकेत हो एक्सपान्सन अर्थात् विस्तार।
जब मुभिङ एभरेजका रेखाहरू एक अर्काबाट टाढा टाढा हुँदै जान्छन्, त्यसलाई रिबन एक्सपान्सन भनिन्छ। यसले प्राय के संकेत गर्छ भने चलिरहेको ट्रेन्ड अब अन्त्यतिर लाग्दैछ।
यो कुराले यसलाई अझ राम्ररी बुझाउँछ। हरेक मुभिङ एभरेजलाई एउटा चुम्बक जस्तै सोच्नुहोस्। ती चुम्बकहरू धेरै बेर एकअर्काबाट टाढा बस्न चाहँदैनन्। त्यसैले जब तिनीहरू टाढिन्छन्, फेरि एकअर्काको नजिक आउन खोज्छन्।
अब दोस्रो मुख्य संकेत हेरौँ, जुन विस्तारको ठिक उल्टो हो, कन्ट्र्याक्सन अर्थात् संकुचन।
जब मुभिङ एभरेजका रेखाहरू एक आपसमा नजिक नजिक आउन थाल्छन्, त्यसलाई रिबन कन्ट्र्याक्सन भनिन्छ। यस्तो हुनुको मतलब ट्रेन्डमा परिवर्तन हुन सक्छ वा कुनै नयाँ ट्रेन्ड सुरु हुन लागेको छ।
र तेस्रो मुख्य संकेत जसले ट्रेन्ड कतिको बलियो छ भनेर चिन्न मद्दत गर्छ, त्यो हो प्यारलल अर्थात् समानान्तर।
जब रिबनका सबै रेखाहरू एकै दिशामा बराबर दूरीमा समानान्तर भएर अघि बढ्छन्, यसको मतलब हो चलिरहेको ट्रेन्ड एकदमै बलियो छ। मानौ सबै मुभिङ एभरेजहरू एउटै कुरामा सहमत भएर एकसाथ हिँडिरहेका छन्।
ल, अब सिद्धान्तको कुरालाई व्यवहारमा उतारौँ। यी तीनवटै सङ्केतहरू एक्सप्यान्सन, कन्ट्र्याक्सन र प्यारलल वास्तविक चार्टमा कस्ता देखिन्छन्, आउनुहोस् हेरौँ।
यहाँ GBP USD को एक घण्टा चार्ट छ, जसमा मुभिङ एभरेज रिबन लगाइएको छ। फेरि उस्तै देखियो नि, सुरुको जस्तै रहस्यमय पहेली, होइन त?
अब अहिलेसम्म हामीले जे जे सिक्यौँ त्यसको आधारमा के यहाँ ट्रेन्ड परिवर्तन भएको ठाउँ ठम्म्याउन सकिन्छ? एकपटक ती सङ्केतहरू खोज्ने प्रयास गरौँ त।
र जवाफ यही छ। यो चार्टमा स्पष्ट देख्न सकिन्छ कि कहाँ कहाँ यी तीन सङ्केतहरू देखिएका थिए। समानान्तर रेखाहरूले बलियो डाउन ट्रेन्ड देखाए, विस्तारले त्यो ट्रेन्डको सम्भावित अन्त्यको संकेत दियो र संकुचनले नयाँ ट्रेन्डको सुरुवातको संकेत गर्यो।
अब एउटा अझै गहिरो कुरा बुझौँ। यो यस्तो अन्तर्दृष्टि हो जसले सामान्य बुझाइ र प्रो लेभल विश्लेषणलाई छुट्याउँछ।
धेरैजसोले केवल क्रसओभरमा मात्र ध्यान दिन्छन्, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हो रेखाहरू बीचको दूरी अर्थात् स्पेसिङ। याद राख्नुहोस्, क्रसओभरले ट्रेन्डको दिशा देखाउँछ भने रेखाहरू बीचको दूरीले त्यो ट्रेन्डको शक्ति देखाउँछ। दूरी जति फराकिलो भयो, ट्रेन्ड उति नै शक्तिशाली हुन्छ।
अब यो ज्ञान लिएपछि अर्को कुन ट्रेन्ड पत्ता लाग्ला त? पक्कै पनि यो टुलले बजारको कथालाई अझ स्पष्टसँग पढ्न मद्दत गर्नेछ।